2074 माघको पहिलो साता नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलबाट कडा सुरक्षाका बीच एकाएक 33 किलो सुन उपत्यकामा छिर्यो। तर बानेश्वर र विमानस्थल बीचबाट सो परिणामको सुन गायब गरियो। प्रहरीले सुन खोजिरहेकै समयमा विमानस्थलबाट सुन निकाल्न सक्ने शङ्का गरिएका थाई एयरवेजका वरिष्ठ प्राविधिक 55 वर्षीय सानु वनको गुड्दै गरेको ट्याङ्करमा ठोकिएर मृत्यु भयो। सुन प्रकरणमा संलग्न मानिएका उनको मृत्यु दुर्घटना हो वा हत्या हो भन्ने विषयले घटना अझ रहस्यमय बन्दै गयो। वन हत्याको एक महिना पुरा नहुँदै फागुन 19मा मोरङको उर्लाबारीमा सुन व्यापारी सनम शाक्यको हत्या भयो। त्यसपछि उक्त घटनामा मुख्य आरोपी तथा सुनकाण्डका प्रमुख नाइके मानिएका चुडामणि उप्रेती अर्थात् गोरेलाई प्रहरीले पक्राउ गर्यो। सनम शाक्य हत्याको एक महिनापछि सोही प्रकरणमा अनुसन्धानका लागि प्रहरी नियन्त्रणमा रहेका काठमाडौँ चुच्चेपाटी बस्ने प्रेमलाल चौधरीको रहस्यमय हत्या भयो। चौधरी 30 वर्षदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लोडरका रूपमा कार्यरत थिए। सरकारले गठन गरेको विशेष अनुसन्धान टोलीले सुन प्रकरणमा अनुसन्धानका लागि राजनीतिक नेता, सुन व्यापारी, विमानस्थलका कर्मचारीदेखि पूर्व डीआईजी र बहालवाला एसपीलाई समेत नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको थियो। 2075 सालमा भारतमा सोही परिणामको सुन बरामद भए पनि सो सुन विमानस्थलबाट हराएको सुन हो वा होइन पुष्टि हुन सकेको छैन। जिल्ला ब्युरोको सहयोगमा सुभाष निरौला, काठमाडौँ।